बसिरहेछ। आदरणीय यस हाम्रो यो समावेशी भेलामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक न्यानो अभिवादन छ। र जति पनि मलाई पनि मेरो मनमा लागेको कुराहरू मेरा मित्र अगाडिको साथीहरूले तपाईँहरूलाई धेरै प्रश्न बेजिङ स्टोकको बारेमा हामीले निवेदन दिएको, उहाँहरूले दुई ठाउँको अल्डरसोटमा उहाँहरू आफै स्वयं बसेर पनि हामीहरूलाई यहाँ अन्याय गर्नुभएको छ। यहाँ सबैलाई थाहा भएको कुरा छ। र म के भन्न चाहन्छु भने हिजो अस्तिको यो वार्षिक भोइस नेपाल हाम्रो एनआरएन बुकमा मलाई त्यहाँ पार्सिलिटी भएको छ, मलाई छुट्याइएको छ, मेरो कुनै पनि फोटो हालिएको छैन। मैले सोधेँ, तिनजना साथीहरूलाई सोधेँ, मैले अध्यक्षलाई पनि सोधेँ, मैले फोटो पठाएको छु भन्यो। जो जो त्यहाँ गर्ने हुनुहुन्छ तिनजनालाई सोद्धाखेरि यसको मलाई एन्सर दिनु सकिएको छैन चाहिँ पनि। र हामी दुईजना उपाध्यक्ष महिला आएको थियौँ, पुनमजी र म थिएँ, तर मलाई कतिसम्म पार्सिलिटी गर्दा पनि मैले एउटा सामाजिक अभियानमा मैले हिँडेको भन्दै मैले कति सहेँ, मलाई त्यो भित्र पनि मलाई धेरै अन्याय भएको छ। यहाँ महासचिवज्यू पनि हुनुहुन्छ। मलाई एक वर्षसम्म मलाई कुनै पनि कुरामा मलाई उहाँलाई मात्रै मैले स्वागत भाषण दिएको थियो, मलाई केही पनि दिएको थिएन। र पनि मैले सधैँ आएँ, एक वर्षपछि मैले मागेँ र उहाँ र मैले बराबरी आएकोमा एउटा महिलालाई किन अन्याय गर्यो मलाई? हाम्रो यो कुमारजीलाई यो मेरो प्रश्न छ। यसै म लन्डन नेपालीबाट म प्रश्न गर्न चाहन्छु, के यो एनआरएन उहाँहरूको मात्रै हो? हामीले गरेको छैन, हामीले केही काम गरेको छैन। मेरो एउटा ऊ भनेको एउटा सामाजिक अभियानमा हिँड्यो म। यहाँ के हाम्रो म भाषण गर्ने सम्पत्ति धन हुनेलाई मात्रै हो? हामी भइ नभई हामी लागेर हिँडिरहेको छौँ हामी यहाँ एनआरएनको लागि। यी हामी भनेको एउटा काम गरेर खाने मान्छे हो। हामी एउटा के हो, हामी यहाँनिर हामीले यत्रो समय दिएका छौँ। मैले 4 वर्ष भयो कन्टिन्यू दुई कार्यकाल भयो मैले समय दिएको यसलाई। के हो हामीलाई चाहिँ जहिले पनि अन्याय। र म जहिले पनि भन्छु, धेरै कुरा भइसकेको छ, म कुरा राख्न सक्दिनँ। मेरो आदरणीय शेर दाईलाई मैले सिनियर दाईलाई मैले रेस्पेक्ट गर्दै हाम्रो यहाँ हाम्रो 4जना अध्यक्षहरूले हामीलाई उहाँलाई हामीले समर्थन गर्ने हामी अगाडि छौँ। दाई तपाईँ कति पनि फिकर नगर्नु, हामी छौँ तपाईँको पछाडि। भोलि गएर हामीले पनि हामीले अर्को संस्थामा हामीले एउटा सामाजिक अभियान यो भने हाम्रो कुनै राजनीतिक छैन, राजनीति गर्छु हामी पनि छौँ कुनैमा, तर आफ्नो त्यो हाम्रो राजनीतिक भन्ने कुरा बाहिर राख्नुपर्छ। म पनि कुनै छु पार्टीमा, तर त्यो मेरो विचारहरूमा हामी लड्न पाइन्छ। त्यो विचार भनेको बाहिर राखेर यो सामाजिक संस्थामा हामीले सामाजिक संस्थामा अगाडि बढाउनुपर्छ। र म यहाँ रिटायर आदरणीय मेजर डम्बर खरेलज्यूलाई भन्दैछु, तपाईँलाई मैले यस्तो विश्वास गरेको थिएँ, तपाईँले आज यो आएर यस्तो अन्याय गर्नुहुन्छ भनेर सोचेको थिइनँ। तपाईँले आफ्नो यो आर्मी शासन लाउनु पाउनुहुन्न। एनआरएनमा तपाईँको मात्रै होइन एनआरएन, बुझ्नुभयो? र म के भन्न चाहन्छु भने शिवजी श्रेष्ठजीलाई पनि हामीले मिटिङमा उहाँको नाम थिएन, प्रेमजीलाई मैले प्रस्ताव ल्याएर हामीले उहाँलाई यसमा समर्थन उपसंयोजकमा राखेको, उहाँले यस्तो घात गर्नुहुन्छ भनेर मैले यो एक पनि सोचेको थिइनँ। मलाई धेरै दुःख लागेको छ, उहाँले धेरै अन्याय गर्यो। आज आएर उहाँले एउटा पुलिसलाई मैले छ छैन कन्ट्रोल गरेको भनेर नेपाली जनतालाई कन्ट्रोल गर्न सकिन्छ किन होइन? शिवजी श्रेष्ठ, तपाईँले यो एन्सर दिनु सक्नुपर्छ। हिजोको दिनमा बहिनी तपाईँले हामीलाई गर्नुभयो भने तपाईँको नाम आएको थियो लिस्टमा? यो प्रश्न गर्न चाहन्छु म लन्डन नेपाली न्युजबाट। सम्पूर्ण बेलायतवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूले हेर्नु, हामी पनि लाग्दै आएको छौँ, तपाईँहरूले यो विचार गर्नुहोला। आज म धेरै बोल्न सक्दिनँ, मेरो घाँटी दुखिरहेछ र जति पनि भन्नु पर्ने कुरा सबै आइसकेको छ। मैले कति जाने कति जानिनँ होला, यसको लागि म क्षमा प्रार्थी चाहन्छु। र हाम्रो शेर दाईलाई जहिले पनि हामी शिरमा राखेर दाईलाई हामी अगाडि बढाउन चाहन्छु। मैले यो लन्डन नेपाली न्युज सम्पूर्ण बेलायतवासीको लागि कुरा गरेँ र मैले गर्ने दिन म काम गरेर पनि देखाउने छु। यति भन्दै मेरा केही शब्द राख्दछु। धन्यवाद।